अपराधी सरकारले पाल्या छ, भात खुवाउँदै मजाले राख्या छ।
पछिल्लो समय र्यापर भिटेन आफ्ना गीतमा प्रहरीसँग आक्रोशित सुनिन्छन्। उनले केही समय यता ल्याएका गीतका शब्द प्रहरीप्रति बढी लक्षित छन्, जहाँ उनी खनिएका देखिन्छन्। गीत मात्र होइन, उनी प्रहरीप्रति वास्तवमै क्रुद्ध जस्तो महसुस हुन्छन्। यसको उदाहरणको रूपमा उनले हालै छातीमा खोपेको ट्याटुका केही शब्दले उनी प्रहरीप्रति कति रिसाएका छन् भन्ने बुझ्न सकिन्छ। भिटेनले आइतबार इन्स्टाग्राम स्टोरीबाट सार्वजनिक गरेको एक तस्बिरमा उनको छातीभरि ट्याटु नै ट्याटु देखिन्छ। छातीमा खोपिएको ट्याटुमा लेखिएको छ, "the criminal cop killing hip hop." यसको अर्थ हुन्छ, एक अपराधी प्रहरीले हिपहपलाई मारिरहेको छ। उनले यो ट्याटु आफ्नो नयाँ म्युजिक भिडियो छायाङ्कनका लागि खोपाएका हुन् या स्थायी रूपमै, यसबारे उनले जनाएका छैनन्, तर उनले आफ्नै रुचिमा यो ट्याटु खोपाएको देखिन्छ। यस्तै त हो नि ब्रो गीतमा छाडा शब्द प्रयोग गरेको भन्दै प्रहरीले उनलाई 2076 कार्तिक 7 गते पक्राउ गरेको थियो। वास्तविक नाम समीर घिसिङ भए पनि उनी भिटेन नामले चर्चामा छन्। उनलाई प्रहरीले पक्राउपछि अभद्र व्यवहारको मुद्दा चलाएको थियो। त्यो घटनापछि भिटेन गीत मार्फत प्रहरीप्रति क्रुद्ध सुनिँदै आएका छन्। आइन्दा छाडा र अश्लील गीत नगाउने शर्तमा प्रहरीले उनलाई परिवारको रोहबरमा रिहा गरेको थियो। भिटेनले अप्रिल 25 मा रिलिज गरेको नयाँ गीत डन्ट जज मी पनि अश्लील भएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी भइरहेको छ।